कसले के भन्यो, यो राजनीतिबाट हामी बाहिर निस्किनुपर्छ, यो राजनीतिबाट पनि बाहिर निस्किनुपर्छ। क्रियाको प्रतिक्रिया, उसले यसो भन्यो त्यसको जवाफ दिने, अनि उसले रविले यो जवाफ दिए, ओलीले यो जवाफ दिए। म यी प्रश्न उत्तरहरूमा त्यति अब मनोरञ्जन गर्ने फेजबाट माथि उठाउन चाहन्छु। म साथीहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभयो, उहाँले बोलेको कुराको जवाफ उहाँको कुरा सुन्ने आम सर्वसाधारण र भोलि भोट हाल्नेले दिनुहुनेछ, मैले दिनु पर्दैन। उहाँलाई मेरो शुभकामना छ। उहाँले जे भन्नुभएको छ त्यो उहाँको कुरा हो, त्यसमा मैले प्रतिक्रिया दिनुपर्ने केही जरुरी छ। हामी त्यो राजनीतिबाट अलिकति माथि उठ्नुपर्छ भन्ने सोचमा पुगेका छौँ।
कति बलियो गाँठो परेको छ भन्ने कुरा त यसो बताउनु पर्ला नि, भन्दैन न।
के कुरालाई
तपाईँहरूको एकता कति बलियो छ भन्ने कुरा त यसो बताइदिनु न।
एकता बलियो बनाउनुपर्छ। तपाईँले कुनै पनि निर्णय म गजब निर्णय गर्छु भनेर बेस्ट निर्णय बेस्ट डिसिजन गर्न कसैले पनि सक्दैन, तर आफूले परिणाममुखी बनाउँछु।
सभापतिज्यू, जस्तो अब देशमा यत्रो जेनजी आन्दोलन भयो, तपाईँको अब जेनजी आन्दोलनकै क्रममा पनि एकचोटि बाहिर निस्किने परिस्थिति बन्यो, फेरि जान पर्यो र संयोगले जेनजी आन्दोलनपछि भएको परिवर्तनमा न्यायालयकै आदेशमा यहाँ निस्कन पाउनुभयो र बालेनसँग आज गठबन्धन पनि भयो। बालेनलाई प्रधानमन्त्रीको रूपमा यहाँले अगाडि सार्नु भएको छ र आफू सभापति बन्नु भएको छ। तपाईँ आफै चुनाव लड्ने, आफै प्रधानमन्त्री बन्ने स्थितिमा चाहिँ यो सहकारीको काण्डले नदेखेर हो कि के हो तपाईँको चाहिँ? अब पोखरा आउने सिलसिला पनि यही तार खेप्ने सिलसिला नै छ होइन, ल्याप्चे लगाइरहनु भएको छ भने कहीँ न कहीँ अब चुनाव लड्ने सन्दर्भमा भोलिको देश हाँक्ने अब प्रधानमन्त्री बालेनलाई अगाडि सार्नुको अन्तरले चाहिँ के हो, अलिक प्रश्न पारिदिनु।
आफूलाई समस्यामा देखेर हो।
होइन, मलाई मुद्दा हुँदैन थियो भने पनि
सुन्नु न, यसैमा जोडेर लेनदेनमा आधारित खालको एकता देखियो कि विचार सिद्धान्त अब देश कसरी अगाडि बढाउने भन्दा पनि जस्तो कुलमानले यति पर्सेन्ट भाग, बालेनलाई प्रधानमन्त्री र सांसद यतिजना, त्यस्तो खालको मात्रै देखियो क्या। खासमा एजेन्डामा कसरी देशलाई अगाडि बढाउने भन्ने खालको त्यस्तो खालको कुराहरू आएन। त्यो लेनदेनको आधारमा अनि तपाईँले अनि सुन्नु न, जस्तो त्याग गर्न पर्ने रवि लामिछानेले मात्रै, कुलमान र बालेनले त्याग गर्न फेरि नपर्ने, यो के भएको, यो बारेमा पनि अलिकति भनिदिनु।
भोलि जति जति भाग लिएका छन् त्यति त्यति लिएर निस्क्यो भने के गर्ने फेरि त्यसो?
हस्, अब यसलाई म दुईटा कुरा भन्छु। एउटा कुरा, मलाई मुद्दा थिएन भने पनि, अब मलाई कुनै केही चिज थिएन भने पनि गर्नुपर्ने यही नै थियो, हामीले गर्नुपर्ने यही नै थियो। म तपाईँलाई के स्पष्ट पार्छु भने पछिल्लो समय युवाहरूमा राजनीतिक चेतना ल्याउनको निमित्त काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो नि त, त्यसलाई राँकोको रूप दिँदैछौँ नि हामी। त्यो त सत्य हो नि। युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ नि जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँगको सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त यो सरकार बनेको काहीँ न काहीँ उहाँको संलग्नता नभनौँ, काहीँ न काहीँ उहाँको सद्भाव या उहाँको सल्लाह सुझावहरूको बलमा यो सरकार बनेको पनि त, जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। त्यस यी सबै कुराले गर्दाखेरि र एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री को बन्ने, कसलाई लाउने, भागबन्डा गर्ने, चुनावमा पहिल्यै चाहिँ अलायन्स गर्ने, यो युगबाट हामीले देशलाई बाहिर निकाल्नु खोजेको। हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट भन्छ नि, राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झट्कामा बाहिर फाल्नको निमित्त त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु पर्यो नि त। भागबन्डाको पन्डा बुँदा त 7वटा बुँदामा एउटा बुँदा छ, बाँकी 6वटा बुँदा तपाईँहरूले पढिदिनु पर्यो। बाँकी 6वटा बुँदामा अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले भनेका छौँ। त्यो त छलफल गरेर भनेका छौँ। हामीले भागबन्डा कहिले पनि त्यसलाई स्पष्ट पारिदिएको। हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भनेर हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले गरेको जिम्मेवारी अनुसार नागरिकको चाहना अनुरूप भएको छ। जनताले त सेलिब्रेट गरे नि त, काहीँ विरोध गरेको त हामीले त पाएका छैनौँ। राजनीतिक दलका रूपमा अरूले विरोध गर्यो होला, के भयो होला, तर नेपालमा यति ठुलो उत्साह आएको तपाईँहरूलाई सम्झना छ कहिले? जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडिएर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो, न कि मेरो कति तपाईँको कति, बाँकी कसलाई कति चिज ल्याउने भनेको साथीभाइहरू सँगसँगै हुनुहुन्छ, उहाँहरूसँगै काम गरेका र क्षमताका आधारमा अहिले भर्खरै गरिएको चिज हो। जब पार्टी महाधिवेशनमा जान्छ त रासोपा भएर जान्छ, प्रत्यक्ष चुनावमा जान्छ रासोपा भएर जान्छ। अब त हामी रासोपा भइसकेका छौँ। अन्तबाट रासोपामा आउने क्रममा भएका केही बुँदाहरू छन् जसमा